ग्यास सिलिन्डर विस्फोट हुँदा कांग्रेस नेता चन्द्र भण्डारी घाइते र आमा हरिकलाको निधन। प्रधानमन्त्रीलाई रवि लामिछानेको फोन, चन्द्र भण्डारीको उपचारमा कुनै कमी नहोस्। दुर्घटनाग्रस्त यति एयरलाइन्सको जहाज पाइलटले सिक्दै गरेको खुलासा। प्रारम्भिक प्रतिवेदनले भन्छ 65 सेकेन्ड अघि अटो पाइलट बन्द गरियो। रविको राहदानी सम्बन्धी जाहेरी दर्ता गर्नु नपर्ने सरकारी वकिलको निष्कर्ष। बालाजुमा प्रहरीको गाडी आगजनी गरेको आरोपमा 6 जना पक्राउ। प्रधानमन्त्री प्रचण्ड र रासपा सभापति रवि लामिछानेबीच बालुवाटारमा छलफल। टर्कीमा एआई र टिकटक प्रयोग गरेर भूकम्प पीडितको नाममा ठगी, मेयर बालेन्द्र शाहले थपे आफ्नै सेवा सुविधा। लोत्से मलको लुटपाटमा चालक र सहचालक नै संलग्न, 15 जना पक्राउ। बद्री पङ्गिनीको छोरी पनि अनेरा सोभियु केन्द्रीय सदस्य उम्मेद्वार। पाकिस्तानमा पेट्रोलको मूल्य फेरि बढ्यो, प्रति लिटर 272 पुग्यो। पूर्व प्रधानमन्त्री झलनाथ खनाल आज भारत जाने, काङ्ग्रेसबाट राष्ट्रपति बनाउन लागेको चर्चा चलिरहँदा प्रधानमन्त्री प्रचण्डलाई भेट्न पुगे केपी ओली। अब विवाह गर्न पनि ओडाको सिफारिस अनिवार्य। टर्की भूकम्प 228 घण्टापछि एक महिलाको जीवितै उद्धार। अरुण चौधरीलाई छोड्न उच्च अदालतले दिएन अन्तरिम आदेश। नारायणगढ मुगलिन सडकमा थप 15 दिन दिउँसोको समयमा सवारी बन्द गरिने। मोलुङ हाइड्रोपावरको आइपिओ बिक्री खुला। सुटुक्क वैवाहिक जीवनमा बाँधिएका आशा र सागर विवाहको 2 वर्षपछि बल्ल दिए आधिकारिक जानकारी। 600ले घट्यो सुनको मूल्य, तोलाको कति पुग्यो लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेटसँग जोडिनु भएको छ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म स्किप नगरी हेर्नुहोला र आफ्नो मनमा लागेको सबै विचारहरू तलको कमेन्ट बक्समा उल्लेख गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा ग्यास विस्फोटको प्रसङ्ग। ग्यास सिलिन्डर विस्फोटमा घाइते भएकी सांसद चन्द्र भण्डारीकी आमा हरिकला भण्डारीको निधन भएको छ। उनको किर्तिपुर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। मेडिकल डाइरेक्टर डाक्टर नेजिना ताम्राकारका अनुसार 10:57 बजे उनको निधन भएको हो। बुद्धनगर स्थित निवासमा बुधबार राति ग्यास विस्फोट हुँदा हरिकला र सांसद भण्डारी सख्त घाइते भएका थिए। सांसद भण्डारीको सोही अस्पतालमा उपचार भइरहेको छ। उनलाई थप उपचारका लागि भारत लैजाने तयारी गरिएको छ। भर्खरै प्राप्त जानकारी अनुसार उहाँलाई हेलिकप्टरबाट भारत लगिएको समाचार प्राप्त भएको छ। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ग्यास विस्फोटमा परी घाइते भएका काङ्ग्रेस नेता चन्द्र भण्डारीको उपचारमा कुनै कमी नहोस् भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यान आकर्षण गराएका छन्। आज बिहान प्रधानमन्त्री प्रचण्डलाई फोन गरेर उपचारबारे सचेत गराएको सामाजिक सञ्जाल मार्फत रवि लामिछानेले उल्लेख गरेका छन्। उनले लेखेका छन्, प्रिय चन्द्र भण्डारी दाई, म अन्तरात्मादेखि नै तपाईँ र ममतामयी आमाको स्वास्थ्य लाभको कामना गर्दछु। तपाईँको उपचारमा कुनै कमी नहोस् है भनेर भर्खरै प्रधानमन्त्रीज्यूलाई विनम्र अनुरोध गरेको छु। सिङ्गो पार्टी समेत तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ, उनले लेखेका छन्। त्यस्तै अर्को प्रसङ्ग, गत 1 माघमा पोखराको सेती नदी खोजमा भएको यति एयर विमान दुर्घटनाको कारण पाइलटको कमान्ड परिवर्तन भएको पाइएको छ। सरकारद्वारा गठित विमान दुर्घटना जाँच आयोगले बुधबार वेबसाइट मार्फत सार्वजनिक गरेको प्रारम्भिक प्रतिवेदनमा सो विमान दुर्घटना हुनुभन्दा 14 सेकेन्ड अघि मात्र पाइलट अन्जु खतिवड़ाको हातबाट प्रशिक्षक समेत रहेका पाइलट कमल केसीले कमान्ड लिएको भनिएको छ। चालक दलका सदस्यसहित 72 जनाको ज्यान जाने गरी भएको विमान दुर्घटनामा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा बिहान 10 बजेर 57 मिनट जाँदा 32 सेकेन्डमा सेती नदीको खोजमा खसेको थियो। त्यसको 14 सेकेन्ड अघि मात्र विमानका को पाइलट खतिवड़ाको सिटमा रहेका प्रशिक्षक पाइलट केसीले सो विमान कन्ट्रोलमा लिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। यति विमान दुर्घटनाको प्रारम्भिक प्रतिवेदन यस्तो रहेको छ। त्यसबेला दुर्घटनामा परेको सो विमानमा खतरा देखिसकेको दुर्घटना जाँच आयोगको प्रारम्भिक प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदन अनुसार ल्यान्डिङ गियर भने सामान्य तरिकाले नै खुलेको थियो। अवतरणका क्रममा पाइलट सिटमा बसेकी अन्जुले को पाइलटको सिटमा बसेका प्रशिक्षक पाइलट केसीसँग निरन्तर सुझाव मागेकी थिइन्। उनले विमानलाई निरन्तर देब्रे मोड्ने कि नमोड्ने भनेर सोधेकी थिइन्, जसमा प्रशिक्षक पाइलट केसीले मोड्न अनुमति दिएका थिए। त्यस्तै अर्को समाचार, रवि लामिछानेको पासपोर्ट विषयमा अनुसन्धान गर्न माग राख्दै युवराज सफलले दिएको जाहेरी दर्ता गर्न नपर्ने निष्कर्ष काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले निकालेको छ। लामिछानेले झुट्टो विवरण दिएर राहदानी लिएको भन्दै सिन्धुलीका युवराज सफलले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएका थिए।
तर प्रहरीले यो विषयमा पहिलेदेखि नै अनुसन्धान गरिरहेकाले यही प्रकृतिको अर्को जाहेरी दर्ता गर्नु आवश्यक नरहेको निचोड निकालेको हो। सहन्यायाधिवक्ता अच्युत मणि नेउपानेले जारी गरेको पत्रमा भनिएको छ, तपाईँले यस कार्यालयमा मिति 2079 10/24मा पेश गर्नुभएको जाहेरी दरखास्त उप जिल्ला प्रहरी परिसर काठमाडौँमा अनुसन्धान भइरहेको भन्ने देखिएकाले सोही विषय सम्बन्धी जाहेरी दरखास्त उप यस कार्यालयमा केही गर्न नपर्ने बेहोरा जानकारी गराइन्छ, उनले भनेका छन्। त्यस्तै अर्को समाचार, बालाजुमा गत सोमबार भएको आन्दोलन भड्किँदा प्रहरीको गाडीमा आगजनी तथा तोडफोड गरेको आरोपमा 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले प्रहरीको गाडी आगजनी गर्ने 6 जनालाई पक्राउ गरेको प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले जानकारी दिएका छन्। प्रहरीले सामाजिक सञ्जालमा बाहिरिएका भिडियो फुटेज, फोटो लगायत विश्लेषण गरी उनीहरूलाई पक्राउ गरेको एसएसपी कार्कीले बताए। उदयपुर घर भई काठमाडौँ बस्ने 40 वर्षीय विक्रम राई, नुवाकोट घर भई टोखा बस्ने 30 वर्षीय रामहरि भण्डारी, लमजुङ घर भई तारकेश्वर बस्ने 23 वर्षीय विवेक श्रेष्ठ, काभ्रेका 31 वर्षीय राजेश तामाङ, गङ्गोब बस्ने 18 वर्षीय दिपेन्द्र पुन मगर र काभ्रेका 20 वर्षीय आशिष खड्का पक्राउ परेका हुन्। गत सोमबार यातायात मजदुरको आन्दोलनले उग्र रूप लिँदा दुईवटा प्रहरीको भेन आयरल्यान्ड प्रहरी बीचमा तोडफोड तथा आगजनी भएको थियो। प्रहरीले यसै घटनामा संलग्न अन्य 9-10 जनालाई प्रहरीले नियन्त्रणमा लिएर स्क्रिन गरिरहेको छ। प्रहरीले लोत्से महलमा भएको लुटपाटमा संलग्न 15 जनालाई पनि पक्राउ गरेको छ। त्यसैगरी आन्दोलनको क्रममा मलमा प्रवेश गरेर विभिन्न मोबाइलहरू चोरी गरेको देखिएकाले उनीहरूलाई नियन्त्रणमा लिई उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँका एसएसपी मनोज केसीले बताएका छन्। त्यस्तै अर्को समाचार, ठगी गर्नेहरूले टर्की र सिरियामा गएको भूकम्पलाई बहाना बनाई मिथ्या कारण देखाउँदै मानिसहरूसँग आर्थिक सहयोग माग्न आह्वान गरेको पाइएमा कडा कारवाही गर्ने सुरक्षा विज्ञहरूले चेतावनी दिएका छन्। ठगीको यस्ता घटनामा संलग्नहरूले 40,000 भन्दा बढी मानिसको ज्यान लिएको भूकम्प र प्रकोपपछि स्वच्छ पिउने पानी र घर तातो पार्ने उपायबाट वञ्चित मानिसहरूका लागि रकम सङ्कलन गरेको दावी गर्छन्। तर अभावमा रहेकाहरूलाई सहयोग गर्नुको साटो त्यसरी सङ्कलित चन्दा वास्तविक परोपकारी संस्थाहरूमा नगई ठगी गर्नेहरूको पेपल खाता र क्रिप्टोकरेन्सी वालेटहरूमा गइरहेका छन्। टिकटकमा प्रत्यक्ष प्रसारण गरेर त्यस भिडियो साझा गर्ने एपका प्रयोगकर्ताहरूले डिजिटल उपहारहरू प्राप्त गर्न सक्छन्। ती उपहारहरूपछि नगदमा साट्न सकिन्छ। अहिले केहीले टिकटक खाता मार्फत विनाशका तस्बिरहरू, अतिरञ्जित दृश्य र उद्धार प्रयासहरू देखाउने टिभीका भिडियोहरू सार्वजनिक गर्दै चन्दा मागिरहेका छन्। त्यस्तै अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भेट्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बालुवाटार पुगेका छन्। बिहिबार बिहान माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्ड भेट्न लामिछाने प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेका हुन्। उनीहरूबीच समसामयिक राजनीति र राष्ट्रपति निर्वाचनबारे छलफल भएको बालुवाटार स्रोतले जानकारी गराएको छ। माओवादीले गृहमन्त्री आफूले राख्न चाहे पनि लामिछाने र प्रचण्डबीच पछिल्लो समयमा खटपट रहेको छ। उपप्रधान तथा गृहमन्त्री बनेका लामिछानेलाई सर्वोच्च अदालतले नेपाली नागरिकता विवादमा दोषी ठहर गरिदिएपछि उनको सांसद पद खारेज भएको थियो। प्रधानमन्त्री प्रचण्डले लामिछानेको टुङ्गो नलागेसम्म धैर्यता गर्नुपर्ने र राष्ट्रपति निर्वाचनका विषयमा पनि राष्ट्रिय सहमति गर्नुपर्ने बताउँदै आएका छन्। रासपाले भने गृहमन्त्रीमा आफ्नो दाबी कायमै राखे पनि नपाएपछि रासपाले आफ्ना मन्त्री समेत फिर्ता गरेको छ। तर सत्ता साझेदार दलको बैठकमा सहभागी भइरहेको छ। रवि लामिछानेको सांसद पद खारेज भएपछि उक्त निर्वाचन क्षेत्रमा वैशाख 10 गते निर्वाचन हुने कार्यतालिका सार्वजनिक भइसकेको छ। त्यस्तै अर्को प्रसङ्ग, गरिबको पक्षमा गीत बजाउँदै भावनात्मक रूपमा जनताको भोट लिएर मेयरमा निर्वाचित भएका बालेन्द्र शाह अन्तत आफ्नै सुखभोगमा रुमलिन थालेका छन्। काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूले सङ्घीय र प्रदेश ऐन विपरीत आफ्नो सेवा सुविधा आफैले बढाएपछि बालेन्द्रको यो रूप बाहिर आएको हो। महानगरले जनप्रतिनिधिहरूको सुविधा सम्बन्धी ऐन 2079 ल्याएर मेयर उपमेयर सहितका जनप्रतिनिधिहरूलाई प्रदेशले तोकेको भन्दा नयाँ शीर्षकमा सेवा सुविधा दिने व्यवस्था गरेका छन्। सेवा सुविधालाई व्यवस्थित, न्यायोचित र उपयुक्त पारदर्शी बनाएर स्थानीय सरकारको कार्य प्रभावकारितामा वृद्धि गर्न यो ऐन ल्याएको महानगरको तर्क रहेको छ। बागमती प्रदेश सभाबाट जारी भएको स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075 को दफा 12 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 का आधारमा ऐन ल्याइएको महानगरको दावी रहेको छ। त्यस्तै अर्को प्रसङ्ग, कपुरकोट गाउँपालिका सल्यानले विवाह गर्न वडाको सिफारिस अनिवार्य गरेको छ। गाउँपालिकाभित्रै बस्दै बढ्दै गरेको बालविवाह न्यूनीकरण गर्न भन्दै पालिकाबाट 6वटै वडा कार्यालय मार्फत विवाह पूर्व अनिवार्य सिफारिसको व्यवस्था गरिएको गाउँपालिकाका अध्यक्ष दुर्गाबहादुर पुनले जानकारी दिएका छन्। बाल विवाह नियन्त्रण गर्न अनेकौं प्रयास गरे पनि न्यूनीकरण सम्भव नभएपछि विवाह गर्नु पूर्व वडाबाट सिफारिस लिनुपर्ने व्यवस्था गाउँसभाबाट पारित भइसकेको उनको भनाइरहेको छ। उनले जुनसुकै उमेर समूहका पालिकावासीले विवाह गर्दा अनिवार्य वडा कार्यालयमा जन्मदर्ता पेश गर्नुपर्ने र स्वीकृति लिनुपर्ने बताए। पालिकाले गर्भवती महिलाको अवस्थाबारे बुझ्दा 120 जना गर्भवती पहिलो गर्भ परीक्षण गराउन आएकोमा 35 जना र 20 वर्ष मुनिको 35 जना 20 वर्ष मुनि रहेको पाइएपछि यो नियम लागू गर्न बाध्य भएको उनको भनाइरहेको छ। त्यस्तै अर्को प्रसङ्ग, टर्की र सिरियामा गएको शक्तिशाली भूकम्पको 9 दिनभन्दा बढी समय बितिसक्दा पनि उद्धारकर्ताहरूले भग्नावशेषबाट मानिसहरूलाई जीवितै निकालिरहेका छन्। टर्कीको राज्य सञ्चालित समाचार एजेन्सी अनादोलुका अनुसार बुधबार 3 महिला र 2 बालबालिकालाई भग्नावशेषबाट जीवितै उद्धार गरिएको छ। एला नामकी एक महिला र उनका छोराछोरी मेसाम र अलीलाई भूकम्प गएको 228 घण्टापछि टर्कीको दक्षिणी सहर अक्टाक्या स्थित एउटा अपार्टमेन्ट ब्लकको भग्नावशेषबाट जीवितै निकालिएको छ। त्यस्तै सोही ठाउँबाट थप 2 महिलाको जीवित उद्धार गरिएको छ। टर्कीको सरकारी टेलिभिजन TRT हबेरका अनुसार सहरको भग्नावशेषमा 222 घण्टापछि 47 वर्षीय अर्की महिलालाई उद्धार गरिएको छ। त्यस्तै अर्को प्रसङ्ग, पाकिस्तानमा आर्थिक चुनौतीको सामना गरिरहेको छ, जसका कारण पाकिस्तानमा मुद्रास्फीति बढेको छ। खाद्यवस्तुको मूल्य आकाशमै छ। पेट्रोलको मूल्य पहिले नै धेरै थियो। अब बिहिबार अर्थात् आजबाट पाकिस्तानमा पेट्रोल र डिजलको नयाँ मूल्य लागू हुने भएको छ। बुधबार पाकिस्तान सरकारले पेट्रोलमा 22 रुपियाँ र हाई स्पिड डिजलको मूल्य 17 रुपियाँ बढाउने निर्णय गरेको थियो। मूल्य बढेपछि पाकिस्तानमा पेट्रोल 272 रुपियाँ र हाई स्पिड डिजल 280 रुपियाँमा प्रति लिटर उपलब्ध हुनेछ। मट्टीतेलको मूल्य पनि अहिले प्रति लिटर 202 रुपियाँ पुगेको छ। यति बेला पाकिस्तानी विदेशी मुद्रा सञ्चित खाली हुने खतरासँग जुधिरहेको छ। पाकिस्तानसँग एक महिनाको आयातका लागि मात्रै डलर बाँकी छ। जनवरीमा पाकिस्तानको वार्षिक मुद्रास्फीति दर 27% रहेको थियो। त्यस्तै अर्को समाचार, कलाकार आशा खड्का र छायाकार तथा कलाकार सागर गौतमले वैवाहिक जीवन सुरु गरेको 2 वर्षपछि बल्ल विवाहको आधिकारिक जानकारी दिएका छन्। 2 वर्षअघि सामान्य तरिकाले विवाह गरेका उनीहरूले बुधबार मात्रै आफूहरूले दाम्पत्य जीवन सुरु गरेको आधिकारिक जानकारी दिएका हुन्। आशा र सागर पछिल्लो केही वर्ष यता चर्चित सिरियल कान्छी र भुन्टीमा सहकार्य गर्दै आएका छन्। आशाकै लेखन, निर्माण एवं निर्देशनमा यी दुई सिरियल सार्वजनिक हुँदै आएका छन्। दुवै सिरियल दर्शकमाझ निकै लोकप्रिय छन्। आशा र सागरले बुधबार सामाजिक सञ्जालमा आफूहरू दुईजनाको तस्बिर सार्वजनिक गर्दै वैवाहिक जीवनमा बाँधिएको जानकारी दिएका हुन्। दुवैजनाको तस्बिर फेसबुकमा राख्दै आशाले लेखेकी छन्, आजको दिनसम्म मलाई एउटा कलाकारको रूपमा मात्रै नभएर आफ्नै परिवारको सदस्यलाई झैँ माया गर्नुहुने मेरा आदरणीय दर्शक महानुभावहरूलाई हजुरहरूले नै चाहनुभएको मान्छेसँग मैले जीवनको नयाँ अध्याय सुरु गरेको कुरा बताउन पाउँदा म अत्यन्तै खुसी छु भनेर उनले लेखेकी छन्। त्यस्तै अर्को समाचार, गायक बद्री पङ्गेनीकी छोरी बिहानी पङ्गेनी अनेरा सोभिको केन्द्रीय सदस्य पदका लागि उम्मेद्वार बनेकी छन्। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा जारी अनेरा सोभिको 23औं राष्ट्रिय महाधिवेशनमा बिहानीले उम्मेदवारी दिएकी हुन्। गायक बद्रीले विवाहहरूको विद्यार्थीहरूको हकहित र अधिकारलाई स्थापित गर्ने आवाजले बुलन्द पार्ने भन्दै माफियाहरूको भण्डाफोर गर्ने अटोटसहित अगाडि बढ्न छोरी बिहानीलाई शुभकामना दिएका छन्। उनले फेसबुकमा बिहानी सानी हुँदाको र उम्मेद्वार बनेको तस्बिर सेयर गर्दै शुभकामना दिएका हुन्। बिहानी पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत चक्रवर्ती कलेजमा एलएलबी अध्ययन गरिरहेकी छन्। अनेरा सोभिको महाधिवेशन भोलिसम्म चल्नेछ। त्यसै अर्को प्रसङ्ग, कैलाली प्रतिनिधि सभा क्षेत्र नम्बर 2 बाट निर्वाचित अरुण कुमार चौधरीलाई छाड्न उच्च अदालत दिपायलले अस्वीकार गरेको छ। 19 माघमा बाँकेबाट पक्राउ गरेका चौधरीलाई रिहाईको माग गर्दै 22 गते उच्च अदालत दिपायलमा उत्प्रेषण परमादेश र 27मा बन्दी प्रत्यक्षीकरण रिट दर्ता गरिएको थियो। आज दुवै रिटमाथि बहस भएको थियो। आज उक्त रिटमा बकपत्रको लागि चौधरीलाई पनि जिल्ला अदालत कैलाली उपस्थित गराइएको थियो। चौधरीले 10 वर्ष अघि आफूलाई जानकारी नभएरै फैसला गरिएको र सुनवाईको मौका समेत नदिएको बयान दिएका थिए। चौधरी पक्षका वकिलहरूले पनि प्राकृतिक न्यायको सिद्धान्त विपरीत कैलाली जिल्ला अदालतले फैसला गरेको भन्दै उक्त फैसला बदरको माग गरेका थिए। त्यस्तै अर्को प्रसङ्ग, पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल आज भारत जाँदैछन्। भारतीय कम्युनिस्ट पार्टीको सम्मेलनका लागि आएको निमन्त्रणा स्वीकार गर्दै पटना भारत जान लागेको उनको सचिवालयले जानकारी गराएको छ। बिहिबार 10 बजे बुद्ध एयरको उडानबाट 2 दिनका लागि भारतको पटना जान लागेका हुन्। सो क्रममा भारतीय कम्युनिस्ट, वामपन्थी र समाजवादीका शीर्ष नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम तय भएको खनालको सचिवालयले जनाएको छ। त्यस्तै नारायणगढ मुगलिन सडक खण्ड थप 15 दिउँसोको समयमा यातायात बन्द गरिने भएको छ। पुल निर्माणको क्रममा भित्तो काट्न कठिन भएपछि थप 15 दिन यातायात बन्द गर्न लागि बताइएको हो। गत पुस 5 गतेदेखि 30 दिनका लागि बिहिबार बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सडक रोकेर काम गरिँदै आएको थियो। पछि माघ 6 गतेदेखि भने दिउँसो 12 बजेदेखि 4 बजेसम्म थप 30 दिन बन्द गरिएको थियो। थप गरिएको समय फागुन 6 गते सकिँदैछ। जिल्ला प्रशासन कार्यालय चितवनमा बसेको सरोकारवालाहरूको बैठकले थप 15 दिनका लागि सडक बन्द गरेर काम गर्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिएका छन्। त्यस्तै भयो आइपिओ सम्बन्धी जानकारी। मोलुङ हाइड्रो पावर कम्पनीको आइपिओ फागुन 4 गतेदेखि बिक्री खुला भएको छ। कम्पनीले प्रति किता 100 अङ्कित मूल्यका दरले सर्वसाधारणको लागि आइपिओ बिक्री खुला गरेको बताइएको छ। कम्पनीले जारी गर्ने 27,28,500 किता आइपिओ मध्ये 10%ले हुन आउने 2,72,850 किता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरिसकिएको छ। अब बाँकी रहेको आइपिओ मध्ये 5%ले हुन आउने 1,36,425 किता सामूहिक लगानी कोष र 2%ले हुन आउने 54,570 किता सेयर कर्मचारीहरूका लागि छुट्याइएको छ। बाँकी रहेको 22,64,655 कितामा सर्वसाधारणले आवेदन दिन पाउनेछन्। त्यस्तै अर्को प्रसङ्ग, नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। बिहिबार सुनको मूल्य प्रति तोला 1,03,000 रुपियाँ कायम भएको छ। बुधबार प्रति तोला 1,03,600 रुपियाँमा कारोबार भइरहेको छापाला सुन 600ले घटेर प्रति तोला 1,03,000 सम्म रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जानकारी गराएको छ। तेजाबी सुनको मूल्यको तोला 1,02,500 रुपियाँ निर्धारण भएको छ। यता चाँदीको मूल्य पनि प्रति तोला 1,250 रुपियाँ कायम भएको छ। चाँदीको मूल्य 5 रुपियाँले घटेको छ। बुधबार चाँदीको मूल्य पनि तोलामा 1,290 रुपियाँमा कारोबार भएको थियो। महासङ्घले अन्तर्राष्ट्रिय बजारमा हुने सुन तथा चाँदीको कारोबारका मूल्यका आधारमा यहाँ दैनिक सुन तथा चाँदीका मूल्य तोक्दै आएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।